येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानीको प्रार्थनामा म तपाईलाई स्वागत गर्दछु। परमेश्वरका प्रियजनहरू, परमेश्वरले तपाईलाई धेरै धेरै आशिष दिनुभएको छ। परमेश्वरको प्रेम तपाईसँग छ। आज म तपाईहरूलाई एउटा यस्तो कुरा सोध्न चाहन्छु, जुन प्रश्न मैले धेरै तपाईलाई प्रश्न गर्छु, किनभने परमेश्वरले मलाई यो अगुवाई गर्नुहुन्छ। म तपाईहरूलाई प्रश्न गर्न चाहन्छु, के यो समय यतिखेर तपाई यो वचन सुन्दा सुन्दै अथवा तपाईको जीवनमा तपाई उदास हुनुहुन्छ? म तपाईलाई याद दिलाउन चाहन्छु कि परमेश्वरमा आशा छ। उत्साहित हुनुहोस् मेरा प्रियहरू। जुन परमेश्वरलाई तपाईले चिन्नु भएको छ, जुन परमेश्वरलाई तपाईले ग्रहण गर्नुभएको छ, उहाँ परमेश्वरमा आशा छ। संसारमा हामी भएका कारण हामीलाई हाम्रा वरिपरिका कुराहरूले, विभिन्न समस्याहरूले, हाम्रो जीवनमा असल जागिर नपाएकोले हुनसक्छ, अथवा कसैलाई स्वास्थ्यको कारणले, कसैलाई आफ्नो बालबच्चाले दुःख दिएको कारणले, कसैलाई आर्थिक समस्याको कारणले, अथवा यस्ता धेरै कारणहरूले गर्दा हामी चाहिँ उदास भएका हुन सक्छौँ। उदास हुनु भनेको एउटा मानवको स्वभाव हो। म पनि धेरै पटक कति कुराहरूले निरुत्साहित हुन्छु र मेरो जीवनमा उदासी आउँछ। तर जब उदासी आउँछ नि, मलाई परमेश्वरका यस्ता धेरै वचनहरूले आशा दिन्छन्। जब म वचन पढ्छु अनि मैले आशा पाउँछु र त्यही आशाको सन्देश, त्यही प्रेमको सन्देश लिएर आज म तपाईँहरूको सामु आएको छु, ताकि तपाईँहरूको जीवनमा पनि जब उदासी आउँछ, विभिन्न समस्याका कारणले तपाईँहरूलाई उदासी छाउँछ नि, त्यो बेलामा तपाईँहरूले यो वचनलाई फेरि सुन्नुहोला, यो वचनलाई मनन गर्नुहोला र याद गर्नुहोला। भजन सङ्ग्रहको पुस्तकमा भजनकर्ताले भजन सङ्ग्रह 42:11 यसरी लेख्नु भएको छ, हे मेरो प्राण, त किन उदास हुन्छस्? ए मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, भजनकर्ताले कस्तो मजाले यहाँ प्रष्टसँग हामीलाई बताइदिनु भएको छ। जब मेरो प्राण, जब मेरो हृदय एकदम उदास र व्याकुल हुन्छ, त्यतिखेर तिम्रो आशा र भरोसा परमेश्वरमा राख र उहाँलाई प्रशंसा गर। तपाईँ र मलाई परमेश्वरले उहाँको प्रशंसा गर्नलाई सृष्टि गर्नुभएको। उत्तम प्राणीहरू हामी परमेश्वरको प्रशंसा गर्नको निम्ति सृष्टि भएका हौँ। भजनकर्ताले यहाँ लेख्नु भएको छ, जब उहाँको प्राण उदास थियो, उहाँले आफ्नो प्राणलाई त्यहाँ क्वेसन गर्नुभएको छ, उहाँले प्रश्न गर्नुभएको छ, भन्नुभएको छ, ए प्राण, त किन उदास हुन्छस्? त किन व्याकुल हुन्छस्? आफ्नो भरोसा परमेश्वरमा राख्न अनि उहाँको प्रशंसा गर सधैँ, किनभने उहाँ उद्धारक हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ। हो, परमेश्वर साँच्चै हाम्रो उद्धारक हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो पापबाट उद्धार दिनुभयो र उहाँले हाम्रो दुःख र निराशाबाट पनि हामीलाई उद्धार दिनुहुन्छ। उहाँले हाम्रो उदासीबाट हामीलाई उद्धार दिनुहुन्छ, रोगबाट उद्धार दिनुहुन्छ, समस्याबाट उद्धार दिनुहुन्छ। त्यही कारणले भजनकर्ताले यही पदलाई दोहोऱ्याएर फेरि भजन सङ्ग्रह 43:5 पनि यही पदलाई दोहोऱ्याउनु भएको छ। फेरि म तपाईँलाई पढ्नेछु, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। जब तपाईँले आफ्नो भरोसालाई परमेश्वरमा राख्नुहुन्छ, उहाँको प्रशंसा गर्नुहुन्छ, आफ्नो उदासीमा पनि व्याकुलतामा पनि परमेश्वरको प्रशंसा गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको उदासीलाई हटाउनुहुन्छ। आज म तपाईहरूलाई बाइबलको एउटा यस्तो घटना बताउँदैछु। बाइबलमा एकजना व्यक्ति जो तपाईहरूले उहाँको बारेमा धेरै पटक सुन्नुभएको होला, तर आज तपाईहरूले यो वचनलाई फरक तरिकाले बुझ्नुहुनेछ। परमेश्वर पवित्र आत्माले तपाईलाई यस्तो सहायता गर्नुहुनेछ कि आज जो व्यक्ति पनि यतिखेर मलाई सुन्दै हुनुहुन्छ, जो उदास हुनुहुन्छ, परमेश्वरले तपाईँको उदासीतालाई र परमेश्वरले तपाईँको व्याकुलतालाई उहाँको प्रशंसा र उहाँको तपाईँलाई सुखमा परिणत गर्नुहुनेछ। हामी आज अय्यूबको बारेमा, परमेश्वरको दास अय्यूबको बारेमा सुन्न जाँदैछौँ। हेर्नुहोस्, अय्यूब एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जसको जीवनमा सबै कुरा भरिपूर्ण थियो। उहाँ चाहिँ एउटा धनी व्यक्ति हुनुहुन्थ्यो र परमेश्वरलाई अति नै प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले परमेश्वरलाई असाध्यै प्रेम गर्ने, प्रशंसा गर्ने र परमेश्वरको नजिक भएको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँको जीवनमा एक्कासी ठुलो समस्याको आँधी आउँदछ। यस्तो समस्या कि जुन समस्या यदि हामीलाई आएको भए मलाई लाग्छ हामीमध्ये कोही पनि परमेश्वरलाई फेरि फर्केर धन्यवाद दिन्थेन होला। अनि उहाँको जीवनमा उहाँका भएका धन सम्पत्ति, उहाँको सबै बालबच्चा, नोकर चाकर जति पनि उहाँसँग भएका कुराहरू थिए सबै शैतानले लुटेर खोसेर लाँदछ। उहाँका बालबच्चाहरू मृत्युको मुखमा पुग्दछन्। अनि अन्तमा उहाँको शरीरमा यस्तो किसिमको घाउहरू आउँदछ कि उहाँलाई त्यो चिलाउँदा चिलाउँदा उहाँ चाहिँ अति नै अन्तिम अवस्थामा पुग्नुहुन्छ। तर त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ परमेश्वरको प्रशंसा सधैँ गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुभएको छ। उहाँको आफ्नो सहयात्री श्रीमती, बेटर हाफ भन्छ नि, उहाँले त्यतिखेर के भन्नुहुन्छ थाहा छ? श्रीमतीले अय्यूबलाई, ए अय्यूब, आफ्नो परमेश्वरलाई सराप र त मर। अनि जब यो कुरा उनको श्रीमतीले बताउँदछन्, अय्यूब परमेश्वरका दासले भन्नुहुन्छ, जे परमेश्वरले दिनुभएको थियो उहाँले लग्नुभयो। उहाँले त्यहाँ आफ्नो श्रीमतीलाई हपार्नुहुन्छ र परमेश्वरको प्रशंसा र धन्यवादी हुन उहाँ छोड्नुहुन्न। अनि हामीले अगाडि गएर त्यहाँ हेऱ्यौँ भने परमेश्वरले उहाँले गरेको प्रशंसा र उहाँप्रति भएको धन्यवादीपनलाई देख्नुहुन्छ। त्यो जाँचमा अय्यूब सफल हुन्छन्। परमेश्वरले अनि हेर्नुहुन्छ र हामीले जब हेर्छौँ 42:12 त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। देख्नुभयो, जब हामी उदास हुन्छौँ नि, तपाईँले यो वचनलाई याद गर्नुहोस्। अय्यूबको जीवनमा कति ठुलो उदासी आएको थियो होला, उहाँको जीवनमा त्यो समस्याले कति धेरै उदासीपन आएको थियो होला, तर त्यो बेलामा पनि उहाँ उदास हुनु भएन। परमेश्वरमा विश्वास राख्नुभयो र परमेश्वरमा भरोसा राख्नुभयो कि प्रभुले मलाई, परमेश्वरले मलाई फेरि असल दिन फर्काउनुहुनेछ, परमेश्वरले मलाई फेरि हेर्नुहुनेछ, मेरो उदासी सधैँ रहिरहन्न। अनि परमप्रभुले उहाँलाई पहिलेको भन्दा दोब्बर आशिष दिनुभएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। साँच्चै परमेश्वरको वचन अति भला छ र तपाईँको निम्ति परमेश्वरले आज दिएको यो वचन परमेश्वरले तपाईँको उदासीलाई लिनलाई मद्वारा परमेश्वरको यो वचन तपाईँको जीवनमा आएको छ। तपाईँले जब यो वचनलाई ध्यान दिएर आफ्नो हृदयमा मनन गर्नुहुनेछ, तपाईँले बुझ्नुहुनेछ कि परमेश्वरले तपाईँलाई साँच्चै प्रेम गर्नुहुन्छ र तपाईँको उदासीलाई परमेश्वरले हाँसोमा बदल्न चाहनुहुन्छ। भजन सङ्ग्रह 30:11 पदमा यसरी लेखिएको छ, तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो, तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। देख्नुभयो, जब परमेश्वरमा तपाईँ अडिग भइराख्नुहुन्छ, उहाँमा तपाईँका आँखा लागिरहन्छन्, तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईँको विलापलाई नाचमा परिवर्तन गर्नुहुनेछ, तपाईँको भाङ्राको वस्त्र फुकालिदिएर आनन्द तपाईलाई पहिराइदिनुहुनेछ। आज जो पनि तपाई जे पनि कारणले उदास हुनुभएको छ, अय्यूबलाई सम्झिनुहोस्। अय्यूब परमेश्वरका दासले कसरी आफ्नो उदासीपनमा अथवा समस्यामा पनि परमेश्वरसँग विश्वासमा अडिग रहिराख्नुभयो र परमेश्वरको प्रशंसा गरिराख्नुभयो र परमेश्वरले उहाँको विलापलाई नाचमा परिवर्तन गरेको जस्तै तपाईको विलापलाई, तपाईको उदासीलाई पनि परमेश्वरले नाचमा परिवर्तन गर्न सक्नुहुन्छ र तपाईको भाङ्रालाई फुकालेर आनन्द पहिराइदिन सक्नुहुन्छ। यो वचनले तपाईको जीवनमा आशिष ल्याएको होस्, यो वचनले तपाईको जीवनमा परिवर्तन ल्याएको होस् र तपाईको उदासीपनलाई नाचमा बदल्न सकेको होस्। आउनुहोस्, यतिखेर हामी बिहानीको प्रार्थना र आशिषको प्रार्थना तपाईको निम्ति माग्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हुन्छ, आउनुहोस् यो बेलामा हामी प्रार्थना गरौँ। ख्रीष्ट येशूले, पिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ। धेरै चङ्गाईका गवाईहरूलाई परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ र सबै महिमा हाम्रा त्रिएक परमेश्वरलाई जान्छ। र आज पनि जसलाई पनि समस्या छ, ख्रीष्ट येशूले छोएर तपाईहरूलाई निको पार्नुहुनेछ, आनन्द दिनुहुनेछ, शान्ति दिनुहुनेछ। परमप्रभु परमेश्वर, यो बेलामा हामी नम्र भएर तपाईँको अगाडि, तपाईँको समक्ष आउँदैछौँ। प्रभु परमेश्वर, म प्रार्थना गर्छु ख्रीष्ट येशू, यतिखेर जो पनि समस्यामा हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, हृदयमा उहाँहरूमा धेरै भार छ, बोझा छ, चिन्तामा हुनुहुन्छ, प्रभु तपाईँले छोइदिनुहोस्, निको तुल्याइदिनुहोस्। उहाँहरूको अशान्ति हृदयलाई तपाईँले शान्तिमा बदलिदिनुहोस्। ख्रीष्ट येशू तपाईँले छोएर उहाँहरूको जीवनमा चङ्गाई पठाउनुहोस्। प्रभु, म प्रार्थना गर्छु यतिखेर शिरमा जसलाई पनि समस्या छ, टाउकोका बिरामीहरू जति पनि हुनुहुन्छ, ब्रेन ट्युमरका बिरामीहरू, भर्खरै अपरेसन गरेर ब्रेन ट्युमरको अपरेसन गरेर बसेका बिरामीहरू, औ परमेश्वर जसलाई पनि ब्रेन स्ट्रोक आएको छ, हस्पिटलमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु प्रभु, जसको पनि जीवनमा प्रभु टाउकोमा माइग्रेनको समस्या छ, टाउको दुख्ने समस्या छ, टाउको झमझमाउने समस्या छ, कुनै पनि किसिमका यी समस्याहरू भएका जो पनि व्यक्ति हुनुहुन्छ, यतिखेर म तपाईँलाई प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। ब्लड प्रेसरका बिरामीहरू, औ परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। कार्डियकमा समस्या भएका जति पनि रोगी बिरामी हुनुहुन्छ, प्रभु येशू तपाईँले छुनुहोस्। न्युरोलोजिकल इस्युजहरू भएका, बालबच्चामा न्युरोलोजिकल इस्युजहरू देखिने, Muscular dystrophy, spinal dystrophy, autism, neurological हरेक इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछौँ। म प्रार्थना गर्छु नाकमा, कानमा, घाँटीमा, आँखामा, जिब्रोमा औ समस्या भएका, टन्सिलाइटिसका, फेरेन्जाइटिस, ल्यारेन्जाइटिसका समस्या भएका व्यक्तिहरूलाई तपाईँले छुनुहोस् पिता। यतिखेर जसलाई पनि ब्रोङ्काइटिस, निमोनियाको समस्या छ, प्रभु तपाईँले छुनुहोस्। लङ्सको एलर्जीहरू, औ भाइरल फिभरहरू, औ लङ्समा आएका सबै इन्फ्लेमेसनहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाई हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु मुटुको समस्या भएका व्यक्तिहरू, मुटुका अपरेसन गरेर हस्पिटलमा बस्नुभएका, रिकभरी स्टेजमा हुनुभएका हरेक व्यक्तिहरू हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। जो पनि निको हुन सक्नु भएको छैन मुटुको बिरामीबाट, ती भल्भहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु म प्रार्थना गर्छु यतिखेर हड्डी नसाका समस्या भएका व्यक्तिहरू, जसको पनि नसा च्यापिने, औ नसामा समस्या हुने, नसा दुख्ने औ समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजयको घोषणा गर्दछौँ। र्युमेटिड आर्थराइटिस, इम्युनोलोजिकल औ कुराहरू, जति पनि अटो इम्युन डिजिजहरू छ, प्रभु येशू ख्रीष्ट तपाईँको चङ्गाईको हात लगाउँदछौँ। स्किनका एलर्जीका इस्युजहरूलाई तपाईँ येशू ख्रीष्टले चङ्गाई दिएर निको तुल्याउनुहोस् पिता। म प्रार्थना गर्छु प्रभु, जो पनि व्यक्तिहरू गर्भवती हुनुहुन्छ, प्रभु उहाँलाई नर्मल डेलिभरी दिनुहोस्। गर्भमा रहेका बालकहरूलाई, शिशुहरूलाई तपाईँको छुवाई लगाउँदछौँ। प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। कुनै पनि प्रभु बर्थ डिफेक्टहरू आउने छैन, तपाईँको छुवाई र अनुग्रह पठाउनुहोस्। यतिखेर कोख बाँझ भएका जो पनि हुनुहुन्छ, प्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाएर त्यो कोखमा तपाईँले आशिष फल दिनुहोस् भनी म प्रार्थना गर्दछु पिता परमेश्वर। यतिखेर जो पनि एङ्जाइटी, डिप्रेसन, निन्द्रा नलाग्ने समस्या, ओसिडीका समस्याहरूबाट धेरै दुःख पाउनु भएको छ, येशू ख्रीष्टको नाउँमा ती सबै अन्धकारका शक्तिहरू, चिन्ता ल्याउने, बारम्बार त्यही कुराहरू सोच्न पठाउने अन्धकारको शक्तिलाई येशू ख्रीष्टको नाउँमा पुरै रूपमा निको भएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ जसको पनि घर बनाउँदै हुनुहुन्छ, केही व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्य गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको छुवाई लगाउनुहोस् र त्यो कार्यहरू सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। कसैले जग्गा बिक्रीमा राख्नु भएको छ, बिक्री हुन सकेको छैन, प्रभु येशू ख्रीष्टको नाउँमा यो हप्ता ती जग्गाहरू बिक्री हुनेछन्, असल रकममा बिक्री हुनेछन् भनी म प्रार्थना गर्दछु पिता। म घोषणा गर्दछु प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि प्रभु यो वर्ष घर बनाउँदै हुनुहुन्छ, घर बनाउने सोचमा हुनुहुन्छ, जग्गा जमिनहरू किन्ने सोचमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह पठाउनुहोस् र आशिष लगाउनुहोस्। यतिखेर जसको पनि परिवारमा खटास छ, सम्बन्धमा मेलमिलाप छैन, बुवा आमा छोरा छोरी दाजुभाइ, दिदी बहिनी, श्रीमान श्रीमतीमा यी सम्बन्धमा आएका सबै तितोपनहरूमा येशू ख्रीष्ट तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु, जो पनि सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको सेवकाईमा परमप्रभु आशिष चाहिएको छ, उहाँहरूलाई प्रभु शक्ति चाहिएको छ, प्रभु थाक्नु भएको छ, प्रभु परमेश्वर तपाईँले सहायता गर्नुहोस् र विजय दिनुहोस्। जो पनि विदेशमा हुनुहुन्छ, विदेशमा कार्यरत भएका हरेक व्यक्तिहरूलाई म यतिखेर प्रार्थना गर्छु, उहाँहरूलाई त्यो ठाउँमा तपाईँले सुरक्षा दिनुहोस्, अनुग्रह गर्नुहोस्, विजय दिनुहोस् र औ पवित्र आत्माको उपस्थितिमा राख्नुहोस् भनी म प्रार्थना गर्छु। प्रभु परमेश्वर, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रार्थना गर्छु यतिखेर सुगरका रोगीहरूलाई, थाइरोइडका रोगीहरूलाई औ परमेश्वर पिता परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। आर्थराइटिसका रोगीहरूलाई, प्यानक्रियाजमा भएका समस्या, स्प्लिनमा भएका समस्या, किडनी र लिभरका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। क्यान्सरका बिरामीहरू जो पनि हुनुहुन्छ यतिखेर परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। पाठेघरमा भएका समस्याहरूलाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। जुन पनि ठाउँमा क्यान्सरको शिकायत देखाएको छ, क्यान्सर देखाएको छ, येशू प्रभुको नाउँमा यतिखेर त्यो क्यान्सर रोगलाई प्रभु तपाईँ येशू ख्रीष्टले ती सेलका हरेक कुराहरूलाई रिन्यू गरिदिनुहोस्, नयाँ बनाइदिनुहोस् प्रभु। औ त्यो सेल डिजेनेरेट हुने सबै किसिमका इस्युजहरूलाई येशू प्रभुको नाउँमा निको हुने आज्ञा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ, आज हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।